पुगेको देख्न सकिन्छ। घटनास्थलमा पुग्नासाथ उद्धारकर्ताहरूले पौडीद्वारा बाढीमा फसेका व्यक्ति तथा सामानहरूको उद्धार गर्नु सुरक्षा कर्मीको कर्तव्य हुन जान्छ। यसै अनुरूप बोटको सहायताले अबको क्रममा बाढीमा बगिरहेको व्यक्तिलाई पुलबाट स्ल्यादरिङ गरी उद्धार गर्ने यति बेला हामी देख्न सक्दछौँ। पुलबाट स्ल्यादरिङ गरी बगाइरहेको व्यक्तिलाई उद्धार गर्ने कार्य भइरहेको छ। नियन्त्रणले उद्धार गरिसकेको दृश्य पनि हामी देख्न सक्दछौँ। यसै क्रममा यहाँहरूको ध्यान हाम्रो दाहिनातर्फ रहेको सुनकोशी नदीको पुलमुनि पुनः केन्द्रित गर्न निवेदन गर्दछु। सशस्त्र प्रहरीका उद्धारका कारण उद्धारमा खटेका सुरक्षा फौजको बोट पल्टिन सक्छ। त्यस्तो विषम परिस्थितिमा सुरक्षा फौजका तालिम प्राप्त जनशक्तिले उक्त पल्टिएको बोटलाई रिपरिप गरी सुल्टो पारी जनताको जनधनको रक्षा
यो कङ्क्रिटहरूको लागि यो पनि बोकेर लगाएर जाने।
नत्र त उद्धार गर्नै सकिन्छ। सानतिनो त गरिहालिन्छ नि। भएर चाहिँ इक्विपमेन्ट किन्ने भने यस्तो के हो, ए डोरी सोरी त के आफै ल्याइहालिन्छ नि बोर्डरमा पारेर।
यो कति पर्छ यसलाई?
पुगिसकेका छन्। गरेका दुई स्थानीय व्यक्तिहरू बाढी I medical first responder team.
Simulation exercise drill प्रस्तुत गर्नुहुने सम्पूर्ण सशस्त्र प्रहरी।